एभ्रिवान, अनि हामी चाहिँ अहिले गुवाहाटी स्टेसनमा आइपुगेर बसिरहेको छ है। चाहिँ बिहान 4 बजी भनेको थियो, तर हामी चाहिँ 3 बजी, 3:15मै यहाँ आएर चाहिँ हामी अहिले एकछिन स्टेसनमा बसिरहेको छ। Finally Guwahati, and keep watching, guys. हामी यहीँ स्टेसनकै त्यहाँनिर होटल चेकिङ गऱ्यो है। यहाँनिर के अरे होटल? चाणक्य। चाणक्य होटलमा। अनि हामीलाई एउटा रुममा तिनवटा बेड रहेछ। यहाँनिर चाहिँ होटलमा चाहिँ हामीलाई कति थाउजन्ड गरेर है, एउटा रुमको चाहिँ थाउजन्ड गरेर दियो। अब 24 आवर्सको। हामी भोलि पनि अब यहाँबाट चेकआउट पनि 5 बजी नै गर्नुपर्छ। सो अब फ्रेस भएर हामी मन्दिर जाने कामाख्या चाहिँ के अरे होटलमा फ्रेस भएर निक्लेको सबैजना राम्रो राम्रो भएर। अनि अब चाहिँ हामी कामाख्याको दर्शन, हामी चाहिँ अब कामाख्या मन्दिर है, यहाँ गुवाहाटीको सबभन्दा, Guwahati is famous for Kamakhya, त्यहाँ जाँदैछ हामी फर्स्ट मन्दिरको दर्शन गर्ने। सो तपाईँहरूलाई जाउँ। यहाँबाट चाहिँ हामीलाई यहीँ होटलबाटै ट्याक्सी गरिदियो है, 400 है, 400 400 गरेर चाहिँ माथिसम्म ड्रप गरिदिन्छ भन्दैछ।
अटोमा जाउँ न भनेको।
होइन, हुँदैन, टाढो हो नि त।
उयो ब्लु इन्डिया लजिस्टिकमा जाने। जय माता दी।
हामी चाहिँ अब कामाख्या जाँदैछ। यहाँबाट हिँड्यो है। हामी चाहिँ यहाँ गुवाहाटी मेन रेलवे स्टेसन जहाँ छ, त्यहाँदेखिको छेउमा हामीले होटल गरेको थियो। त्यहाँबाट हामी हिँड्यो अब कामाख्याको दर्शनको लागि। र तपाईँहरूलाई बाटोमा देखाउँदै जान्छु कता कस्तो छ भनेर यतानिर। यहाँदेखिको पनि अझ एउटा यस्तो आइल्यान्ड जस्तोमा छ है मन्दिर, त्यहाँनिर पनि जाने भन्दैछ त्यहाँनिर अहिले। तर उहाँले
अच्छा मंदिर है, लॉन्च से जाना पड़ेगा।
होटल फेरि ब्याक फर्केर जानु भन्दैछ। अहिले गइकन चाहिँ अब हामी हेर्छ त्यहाँनिर कसरी जानुपर्ने हो कता भनेर।
यहाँ पर बहुत टाइम लगेगा शायद हमको।
यहाँनिर चाहिँ मन्दिरको है सामानहरू सबै यहीँनिरतिर पाउँदो रहेछ कामाख्याको यहाँनिर। यहाँ चाहिँ प्रसादहरू पाउँदो रहेछ है। हामीले घरबाटै चढाउने सामानहरू त ल्याइसक्यो हो, तर यो चाहिँ घरमा लानुको लागि यहाँ माथि अब दर्शन गरेर प्रसाद घरको लागि चाहिँ यसरी किन्दा हुँदो रहेछ यहाँनिर। एन्ड यहाँको चाहिँ भेरी प्रिटी।
नहीं,
ए ले डबल डोज भ्याक्सिन लगाएको मेसेज छ भने चाहिँ यहाँनिर मन्दिरमा चाहिँ कुपन काटेर जानुपर्ने रहेछ। भित्र चाहिँ त्यो मेसेज देखाएर चाहिँ कुपन दिने रहेछ। त्यहाँनिर चाहिँ हामी चाहिँ जानुपर्ने रहेछ। कहाँ हो कुपन सेन्टर? ऊ त्यहाँ होला हौ अगाडि त्यहाँ। Entry coupon centre. हामी चाहिँ है डबल भ्याक्सिन, सिङ्गल भ्याक्सिन मात्रै लगाएको छ भने चाहिँ नदिने रहेछ। अन्त यहाँभित्र चाहिँ कुपन सेन्टर यहाँनिर रहेछ, त्यहाँ जाँदैछ कुपन लिनु। कुपनको लागि चाहिँ लाइन चाहिँ यस्तो प्रकारको रहेछ। मन्दिरको दर्शनको लागि चाहिँ लाइन चाहिँ यसरी लाग्नुपर्ने रहेछ कुपनको लागि। हामी अघि यो गेटबाट पसेको थियो कुपन काट्नु, त्यहाँदेखिको अब त्यहीँबाट चाहिँ मन्दिर चाहिँ यस्तो उकालो जानुपर्ने रहेछ।
हामी चाहिँ सबै एकदम के अरे भक्ति मोड, भक्त भएर यहाँनिर सबैजना लगाएर बसिरहेको छ। हामी जस्तै जेनरल सेक्सन आयो भने चाहिँ यहाँनिर चाहिँ यसरी लाइन बस्नुपर्ने रहेछ। हामी चाहिँ यहाँ बसेको 1 घन्टा भइसक्यो। हामी चाहिँ यहाँनिर 1मा छ। यहाँ चाहिँ वेटिङ रुम छ हो। यहाँ पछिपट्टि चाहिँ 2 छ। अनि त्यहाँदेखि यसरी अब लाइन लाइन गर्दै पठाउने रहेछ। We are still waiting. हामी चाहिँ अझै पनि पर्खिरहेको छ, हाम्रो टर्न आएकै छैन। सबैको एनर्जी डाउन भइसक्यो, एनर्जीलेस भइसक्यो हामी यहाँ बसेकोले मात्रै। तपाईँहरूले कामाख्या आउँदाखेरि चाहिँ तपाईँहरूले यहाँनिर फ्यानहरूको पनि यहाँ देख्नुहुँदै गरेको चाहिँ फ्यानहरू पनि जग्गा जग्गामा सबै ठाउँमै लगाइदिएको रहेछ। एन्ड मेन चाहिँ बस्ने है, बस्ने सिट चाहिँ तपाईँहरूले यहाँनिर के पो अरे स्टेयर्सहरूमा जहाँ पनि हिँड्दाखेरि चाहिँ बस्ने ठाउँ चाहिँ मजाले बनाइदिएको रहेछ यसरी ठाउँ ठाउँमा, जसमा चाहिँ उभिरहँदाखेरि चाहिँ मान्छेहरूको चाहिँ के पो अरे प्रब्लम नहोस् है। अन्त सिनियर सिटिजन मेन त है, उनीहरूलाई प्रब्लम नहोस् भनेर चाहिँ त्यो अरेन्जमेन्ट चाहिँ पुरा मन पऱ्यो यहाँ कामाख्याको। एउटै चाहिँ कमी रहेछ, छोडेन दिदीले पनि भनेको जस्तै डस्टबिन है। यहाँनिर चाहिँ एकदम डस्टबिन चाहिँ अलिकति जहाँ पायो त्यहीँ फ्याँकेको रहेछ यहाँनिर लाइन बस्दाखेरि। त्यो चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्ने रहेछ, नभए चाहिँ अल वेल एन्ड गुड।
डबल भ्याक्सिनको कहाँ छ?
अब चाहिँ हामी मन्दिर आइपुग्न आँट्यो, यहाँनिर देख्दैछ, तर पनि अझै त्यो लाइन डल्लै काटेर मात्रै पुग्ने रहेछ। यहाँ आइपुग्दा चाहिँ निकै टाइम लाग्दो रहेछ। यो चाहिँ तपाईँले देख्नुभएको चाहिँ कामाख्या मन्दिर चाहिँ यही हो। हामी कति बिहान 8 बजीदेखिको लाइन लागेको, यहाँ झन्डै 1 बज्न आँट्यो, 6 घन्टामा चाहिँ मन्दिर आइपुग्न आँट्यो। तर पनि स्टिल अझै छ मोर वे टु गो मन्दिर दर्शनको लागि चाहिँ। एन्ड तपाईँले यहाँनिर तल देख्नुहुँदै गरेको चाहिँ त्यहाँ चाहिँ बलि चढाउँदो रहेछ है। तर त्यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब कस्तो लाग्यो, माया लाग्यो, सानो सानो बाख्राहरूको बलि चढाउँदो रहेछ त्यहाँ चाहिँ। एन्ड मन्दिरको भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ भर्खर दर्शन गऱ्यो र निक्लिँदैछ कामाख्याबाट। एन्ड भित्र चाहिँ फोनहरू अलाउड छैन। सो अब हामी यतातिर पनि के छ, त्यहाँतिर पनि हेर्दै जाँदैछ। अहिले चाहिँ हामी कामाख्या मन्दिर बाहिर छ है। अनि तपाईँहरूलाई कामाख्याको हिस्ट्री भन्नु हो भने चाहिँ है, कामाख्यालाई चाहिँ एउटा मेन्स्ट्रुअल गडेस भनेर मानिन्छ यहाँको मन्दिर चाहिँ। एन्ड हाम्रो अहिले पनि इन्डियन सोसाइटीमा चाहिँ ट्याबु छ that menstrual पिरियडहरूको बारेमा चाहिँ ओपनली भन्दैन, मान्छेहरू लजाउँछ। सो यहाँ चाहिँ खालि एक्चुअलमा चाहिँ त्यही गडेसलाई मानिन्छ है। एन्ड कामाख्या मन्दिर चाहिँ एभ्री इयर जुन महिना, जुनको असार महिनामा चाहिँ एभ्री इयर यहाँ चाहिँ 3 दिनको लागि बन्द हुन्छ यहाँ, किनभने यहाँ चाहिँ माताको पिरियड्स हुन्छ भन्ने गर्छ है। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ब्रह्मपुत्र रिभर जुन छ यहाँ चाहिँ रेड कलर फ्लो हुन्छ। सो 3 दिनको लागि चाहिँ यहाँ चाहिँ एभ्री इयरै मन्दिर क्लोज हुन्छ। तर त्यो चाहिँ एउटा स्टिल it's a mystery है, that either त्यो साँच्ची नै हो, स्पिरिचुअली बिलिभ गऱ्यो भने त्यस्तै मानिन्छ। तर कतिले चाहिँ यहाँ चाहिँ त्यो मन्थमा चाहिँ सोइल जुन पानी ए माटो र उसमा चाहिँ आइरन रिच भएर चाहिँ रातो हो भनिन्छ। तर त्यो चाहिँ अहिलेसम्म एक्चुअलमा चाहिँ के हो, त्यो चाहिँ एउटा सस्पेन्सै छ है। एन्ड अब चाहिँ हामी यहाँदेखिको कहाँ जाँदैछ?
पानी भएको ठाउँमा, यहाँनिर पानीहरू त्यहाँनिर गइकन छ, त्यहाँनिर फाउन्टेनहरू जस्तै रहेछ त्यहाँनिर। हँ?
माता आएर नुहाउँछ भनेर।
माता आएर नुहाउँछ भनेर बिलिफ छ अरे यहाँ चाहिँ। पेमाला दिदीले अलिअलि भन्नुहुँदैछ है। त्यहाँ गइकन अब हामी अलिकति चोखिन्छ। सो हेर्दै जानुहोस्। हामीलाई चाहिँ डरलाग्दो नि लगाइदिएछ बाजेले।
बाजेले मन पराएन। दिदी, यताबाट।
अब चाहिँ हामी यहाँबाट एक्जिट हुँदैछ। अब यहाँबाट हामी गएर सायद लन्च गर्छ होला, किनभने झन्डै कति कति बज्यो? 3, 3:30 भएछ। हामी यहाँ बिहान 8 बजी आएको। 8, 9, 10, 11, 12, 1, 2, 3, 7 घन्टा बाद चाहिँ बल्ल दर्शन सकियो। तर ठिकै छ, 7-7 घन्टा पर्खेर भए पनि दर्शन चाहिँ गर्नु पाइयो, त्यसमा खुसी छु है छोडेन।
छोडेनलाई चाहिँ डरलाग्दो मन पराएको
बाजेले। तपाईँहरू यता आउँदाखेरि एउटा टिप्स है, मन्दिरभित्र पस्दाखेरि चाहिँ, भन्नु त, आफै पूजा गर्छु पानी बोकेर आउनु अनि आफै पूजा गर्छु भन्नु, किनभने यहाँ चाहिँ पुरा बाजेहरूले ठग्दो रहेछ भित्र चाहिँ है।
पानी बोकेर आउनु।
पैसा दिँदै त्यो प्रसाद चाहिँ लगेर खालि ढोकाउँछ ढोकाउँदैन त्यो पनि राम्ररी थाहा छैन हामीलाई है। सो आफै नै गर्छु भन्दै यहाँ चाहिँ अलिकति बाठो हुनुपर्ने रहेछ। सो अब चाहिँ हामी यहाँबाट निक्लिँदैछ। अर्को, अब हामी गएर नेक्स्ट ब्रह्मपुत्र जान्छ होला, ब्रह्मपुत्र या अर्को मन्दिर पनि जान्छ भने त्यो भ्याउँछ भ्याउँदैन, भ्यायो भने चाहिँ आज हामी त्यहाँ पनि जाने हो। So, see you guys. हामी चाहिँ यहाँबाट अब निक्लेर है ब्रह्मपुत्र रिभर साइड जाँदैछ। त्यहाँनिर त्यहाँ चाहिँ खास हामी मन्दिर जानु भनेको थियो, तर 4 बजी चाहिँ क्लोज हुन्छ अरे अर्को उमान्दा। पेमाला, त्यो मन्दिरको नाम चाहिँ के पो थियो, अघि क्लोज हुन्छ नि? उमान्दा भन्ने। उमान्दा टेम्पल होइन, क्लोज भयो भनेको, क्लोज भयो। त्यहाँदेखिको अब चाहिँ हामी त्यहाँनिर ब्रह्मपुत्रमा क्रुजको साइटिङ गराउँछ भन्दैछ, हेरौँ कति छ। अन्त हामीलाई चाहिँ यहाँबाट चाहिँ हामीले छजनाको ट्याक्सी फेयर चाहिँ हामीलाई बिहान आउँदाखेरि हामीलाई 400 लियो पर स्टेसनबाट, यहाँबाट जाँदाखेरि चाहिँ हामीलाई त्यहाँसम्म ड्रप गरेको चाहिँ 500 लिँदैछ। सो अब त्यहाँनिर पुगेर कता कति पर्छ, के पर्छ, म तपाईँहरूलाई डिटेलमा इन्फो दिँदै गर्छु। So keep watching. आउँदा एकछिन 5-10 मिनटमा यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ, यहाँबाट चाहिँ सबै गुवाहाटी देख्दो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर अब कतिको है। हामी ब्रह्मपुत्र रिभर आइपुग्यो, यहाँनिर रहेछ। अन्त क्रुज देख्नु हुँदै गरेको चाहिँ उ त्यो होला। यहाँ चाहिँ अब हामी क्रुजमा जाँदैछ। सायद त्यो हामीले भनेको टेम्पल खुल्लै छ भन्दैछ है, यहाँबाट जाँदैछ। तपाईँले भ्यू देख्न चाहिँ सक्छ। I am so mesmerized है यो भ्यू देख्न होला, तर पुरा हतार भयो, उतानिर छिटो जानु आँट्यो अरे बोट। तपाईँहरूलाई उतापट्टिबाट पनि देखाउँछु भ्यू कस्तो छ। हामी हामीलाई चाहिँ यहाँनिर क्रुजमा जानुको लागि चाहिँ हामीलाई कति 200 पर पर्सन है टिकट काट्नु पऱ्यो यहाँनिर क्रुजको लागि चाहिँ। अब यहाँसम्म आएर चाहिँ अब म त स्पिचलेस भएँ यहाँको भ्यू देखेरै, के भन्नु भन्नु भइसक्यो यहाँनिर भन्दाखेरि पनि। I just enjoy the scenery. यही होला मन्दिर चाहिँ, उमानन्द मन्दिर। यो चाहिँ एउटा आइल्यान्ड जस्तोमा रहेछ अलग्गै है। यहाँबाट अब जानुपर्ने होला, यहाँसम्म हो कि। मन्दिर जाँदैछ उमानन्द है। रात परिसक्यो, छिटो जाएर छिटो आउनु भन्दैछ। के हुन्छ अरे नाना, फेरि भनिदिनु।
यहाँ आउन छिटो। खै विनोदीहरू? ऊ झर्दैन अरे।
छोड्दै झर्दैन अरे हौ। सुपर सुपर लु यिन मन्दिर अब आएपछि आइहाल्नु न। उमान्दा उमान्दा भन्यो, तर हामी चाहिँ यहाँनिर चाहिँ उमानन्द के रहेछ छोडिदिए?
उमानन्द।
टेम्पल जोडेको थियो, रात परेर भए पनि।
उगान्डामा पुग्यो हामी।
आइ चाहिँ पुग्यो। हो नि, युगान्डा भनेको जस्तो लाग्यो नि त। बिहान भए त यहाँ पनि दामी देख्थ्यो, किनभने यो चाहिँ एउटा आइल्यान्डमा छ है। तर अब हामी त उतै टाइम लागेर रात पऱ्यो। यहाँको पनि मन्दिरको अब रातैभरि रात परेर भए पनि दर्शन चाहिँ गरिँदैछ। ओम श्री गणेशाय नमः, श्री गणेशाय नमः। हेरौँ न ल। र निक्ल्यो है उमानन्द टेम्पलबाट। रात पऱ्यो, रात परेर त्यहाँ त राम्ररी भ्यू देखाउनु पाएन। र हाम्रो क्रुज चाहिँ यो अगाडिको, अब त्यसमै आएको, अब त्यसमै फर्किँदैछ। र क्रुजको चाहिँ हामीलाई चाहिँ 200 रुपियाँ लियो पर पर्सन है। तपाईँहरू पनि आउँदाखेरि सोधेर, यहाँनिर 500 गर्ने पनि हुन्छ अरे, कति गर्ने त्यसरी महँगो महँगो हुन्छ अरे, तर 200मा पनि आइपुग्दो रहेछ। हामी चाहिँ अब उमानन्द रिभरदेखिको, ए, मन्दिरदेखिको, अघिदेखि उगान्डा, उमान्डा, उमान्डा भन्दैछ, उमानन्द रहेछ। त्यहाँबाट निक्ल्यो है। हामी अब धन्न जान्छु भनेको ठाउँ चाहिँ जानु पाइयो, सबै हतार हतार गर्दै भए पनि अलिक सन्चो भयो है। तिनवटा ठाउँ जान्छु भनेको थियो, ब्रह्मपुत्र, उमानन्द र कामाख्या, तिनटै जानु पायो। So it was a great trip है। यतानिर गुवाहाटीमा मजा आयो। अब चाहिँ भोलि हामी फेरि अर्ली इन the morning Shillong निक्लिँदैछ। So overall experience was good. So keep watching, अझै अपडेटहरू दिँदै गर्छु टाइम टाइममा।